यो शङ्खगढ पार्कलाई चाहिँ एउटा हरियाली बनाउने हिसाबले अहिले बिरुवाहरू रोपिराखेको छ, बिरुवाहरूको त्यो गरेको छ, त्यो चाहिँ नि एकदम राम्रो काम गरेको मैले महसुस गरेको छु।
यो मौसमी फुल भनेको चाहिँ 3-4 महिना फुल्ने सिजन हो, त्यो फुल छ। खासै यसको चाहिँ सहरी सौन्दर्यको लागि पनि हो। र त्यसपछि अहिले हामीले लगभग 30 देखि 35 हजार फुलहरू यो सिजनमा रोप्छौँ। त्यसपछि यो फुलको सिद्धेपछि अर्को पटक फेरि 30 देखि 35 हजार बिरुवा रोप्छौँ हामी। यो मौसमी फुल चाहिँ खास एउटा सहरी सौन्दर्यकरणको लागि र सुन्दरताको लागि हो।
अहिले सयपत्री, डालिया र जिनिया अब यो सिजनमा फुल्ने भनेको, अनि त्यसपछि गोदावरी। गोदावरी चाहिँ तिहारलाई विशेष गरी तिहारलाई फोकस गरे हो यो।
काठमाडौँका विभिन्न किसिमका आइल्यान्डहरू छन्, जस्तो माइतीघर मण्डलामा बनेको एउटा आइल्यान्ड जस्तो, ती आइल्यान्डहरूमा हामी सबै ठाउँ रोप्छौँ। हाम्रो भेन्का, तपाईँ रोज, सयपत्री, सयपत्रीको दुई थरी व्यञ्जन र तपाईँ सयपत्री भन्ने छ, अर्को चाहिँ विभिन्न किसिमका बिरुवाहरू चाहिँ विभिन्न थरी भेराइटीका बिरुवाहरू ठाउँ ठाउँमा हामीले मिलाएर रोप्छौँ।
अहिले मेयर साहब आउनु भएको छ, उहाँको नेतृत्वले गर्दाखेरि चाहिँ राम्रो काम भएको चाहिँ नि एउटा राम्रो रिजल्ट एउटा पब्लिकले पनि त्यो अनुभूति गरिरहेछ। हामी पनि अहोरात्र बिहान देखिरहनु भएको छ नि, हामी पनि एउटा अहिले मर्निङ वाक जस्तो गरेर हाम्रो आफ्नो फिल्डमा हिँडिरहेको छौँ नि। हाम्रो कार्यालय भनेर 10 to 5 पनि हो, तर होइन त्यो मात्र होइन कि हामीले के सोचेर काम गरिरहेको छौँ। बिहानदेखि हामी 6 बजीदेखि हामीले श्रमिकहरूलाई पनि एउटा चाहिँ हरेक ठाउँमा चाहिँ पार्कमा चाहिँ के अरे काम खटाएर काम गरेर हिँडिरहेको छौँ। त्यसले गर्दाखेरि के भने अब नेतृत्वकर्ता होइन, उहाँको एउटा नेतृत्व राम्रो चाहिँ एउटा डिसिसन गरेको कारणले गर्दा यो रिजल्ट देखायो हो नि त।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाम्रो मौसमी फुलहरूको रोप्ने सिजन हो यो। यो मौसमी फुल चाहिँ हाम्रो केएमसीभित्रको आइल्यान्डहरू, पार्कहरूमा चाहिँ रोप्ने प्लान हो यो। यो बोलपत्र मार्फत आइल्यान्ड पार्कहरूमा रोप्ने कार्यक्रम अनुसार चाहिँ यो कामहरू भइरहेछ। आइल्यान्डहरू चाहिँ लगभग आइल्यान्ड पार्कहरू लगभग 140वटा जति छ। त्यसमा ठुला पार्क पनि पर्छ, सानो पार्क पनि पर्छ। जस्तो बालाजु हाम्रो ठुलो पार्क भयो, राष्ट्रिय सभागृह ठुलो भयो, रत्न पार्क ठुलो भयो, शङ्ख पार्क अलिक ठुलो ठुलो पार्कहरू भयो। त्यो बाहेक अरू चाहिँ हाम्रो सडक पेटीका आइल्यान्डहरूलाई चाहिँ हामी बोलपत्र मार्फत हामीले त्यो गरेका हौँ। सयपत्रीहरू जातका लगभग 8-10 थरीका प्रजातिहरूका बिरुवाहरू हामीले ठेक्का मार्फत ल्याएका छौँ। यो मौसमी फुल भनेको चाहिँ 3-4 महिना फुल्ने सिजन हो, त्यो फुल छ। खासै यसको चाहिँ सहरी सौन्दर्यको लागि पनि हो। र त्यसपछि अहिले हामीले लगभग 30 देखि 35 हजार फुलहरू यो सिजनमा रोप्छौँ। त्यसपछि यो फुलको सिद्धेपछि अर्को पटक फेरि 30 देखि 35 हजार बिरुवा रोप्छौँ हामी। यो मौसमी फुल चाहिँ खास एउटा सहरी सौन्दर्यकरणको लागि र सुन्दरताको लागि हो। कतिपय ठाउँमा चाहिँ यो मौसमी बिरुवाहरू चाहिँ टिप दिने, अनि त्यसपछि चुँड दिने, फुलेपछि चुँड दिने, अन्त लगिदिने खालको गर्नु कहिले फोहोर त्यस्तो देखिएको छ। यो पालि चाहिँ त्यस्तो कामहरू फुल टिप्ने, चुँड दिने काम चाहिँ नगरिदिनु होला भन्ने म अनुरोध गर्दछु। हामीले बोलपत्र दादालाई भनिरहेका छौँ, चाँडो काम गरिदिनु भनेर। उहाँले त्यो फुलहरू कलेक्सन गरेर जस दसैँ र तिहार र आउने छठहरू पर्वहरूलाई चाहिँ यो काम प्रोग्राम सिद्धिन्छ।
यो शङ्खगढ पार्कलाई चाहिँ एउटा हरियाली बनाउने हिसाबले अहिले बिरुवाहरू रोपिराखेको छ, बिरुवाहरूको त्यो गरेको छ, त्यो चाहिँ नि एकदम राम्रो काम गरेको मैले महसुस गरेको छु। र उहाँहरूले गरेको कार्यमा हाम्रो मतलब वडाबाट गर्नुपर्ने सहयोग चाहिँ नि हामी गर्न चाहन्छौँ। शङ्खगढ पार्क सिधेपछि हामीले चाहिँ फेरि रानी पोखरी पनि हरियाली बनाउन खोजिरहेको छु। रानी पोखरीलाई पनि चाहिँ हामीले हरियाली बनाएर वातावरण राम्रो गर्न खोजेको छु।
अहिले बिरुवा चाहिँ नि यो आर्थिक वर्षको सुरुवात हो, करिबन 3500देखि 4000 यहाँ मात्रै। हाम्रो यहाँ लगभग 120वटा जति क्यारेज छ, त्यो क्यारेजहरू सबै भर्ने अनि अगाडिपट्टि सोमा चाहिँ नि जुन तिहार दसैँलाई फुल्ने खालका सिजनेबल फुल हो यो। अहिलेलाई चाहिँ सिजनकै मात्र हो नि यहाँ हामीले काम गर्ने, बिरुवाहरू रोप्ने भनेको। अहिले सयपत्री, डालिया र जिनिया अब यो सिजनमा फुल्ने भनेको, अनि त्यसपछि गोदावरी। गोदावरी चाहिँ तिहारलाई विशेष गरी तिहारलाई फोकस गरे हो यो। म्यान पावर चाहिँ लगभग शून्यभन्दा हुन्छ। बगैँचा सम्बन्धी हेर्ने यो क्षेत्र चाहिँ लगभग 43 रोपनीको क्षेत्र छ। बगैँचामा क्यारेजहरू करिबन 120-25वटा भन्दा बढी क्यारेज छ। अगाडिको सोभ हो होइन। यसको लागि काम गर्ने मान्छे चाहिँ जम्मा जम्मी 2जना मात्र हुनुहुन्छ, त्यसमा विज्ञ भने एकजना मात्रै। सरसफाइ र बगैँचाको लागि 5-6 जना मान्छे भयो भने
सुरुवात हामीले गैरी गाउँबाट गऱ्यौँ, कोटेश्वर रोप्यौँ, त्यसपछि आएर हाम्रो यो यता त्रिपुरेश्वर रोप्यौँ, त्यसपछि आएर यो माइतीघर मण्डला रोप्यौँ। रोप्दै रोप्दै आज हाम्रो यो कार्यक्रम छ। त्यसपछि भोलि पनि तपाईँको आज यो यता शङ्खरदर पार्क पनि हामी रोपिसक्यौँ।
र रोप्ने काम साइड दिए अनुसारको हामीले कार्यक्रम गर्दै गरिरहेछौँ। काठमाडौँका विभिन्न किसिमका आइल्यान्डहरू छन्, जस्तो माइतीघर मण्डलामा बनेको एउटा आइल्यान्ड जस्तो यस्ता आइल्यान्डहरू छन्, ती आइल्यान्डहरूमा हामी सबै ठाउँ रोप्छौँ। हाम्रो भेन्का, तपाईँ रोज, सयपत्री, सयपत्रीको दुई थरी हुन्छ, व्यञ्जन र तपाईँ सयपत्री भन्ने छ। अर्को चाहिँ विभिन्न किसिमका बिरुवाहरू चाहिँ विभिन्न थरी भेराइटीका बिरुवाहरू ठाउँ ठाउँमा हामीले मिलाएर रोप्छौँ। अबको हामीलाई महानगरले चाहिँ काम गर्ने साइड दियो भने अबको हामी 5 दिनमा हामी यो साइड क्लियर गरेर 35,000 बिरुवा रोप्छौँ। यो दसैँको लागि टार्गेट गरेर हामीले रोप्या हो। दसैँ हाम्रो अब नजिकै आउँदैछ, त्यही डेट अगाडि यो फुलहरू सबै फुलेर ढकमक्क हुन्छ। यसको संरक्षण महानगरले गर्छु भनेको छ। अब यस्ता पार्कहरूमा त उहाँहरूले नै हामी चाहिँ व्यवस्थापन उहाँहरूले गर्छु भन्नुभएको छ। पार्कहरूमा, सडकहरूमा चाहिँ महानगरले चाहिँ तपाईँहरूले जानकारी गर्नुहोस्, हामी आफै गएर त्यहाँ पानी हाल्ने हो भने हामी पठाउँछौँ भन्नुभएको छ। हाम्रो बालनजीको नेतृत्वमा यो काम भइरहेछ। अब उहाँ हाम्रो चाहिँ यो यसको यो तन्त्रले त उहाँहरूलाई जो व्यवस्थामा उहाँ प्रधानमन्त्री सबैजना रहेर बालेन जस्तो मान्छे एउटा प्रधानमन्त्री होस् भन्ने नेपाली जनताहरूको, आम जनताहरूको चाहिँ चाहना छ। बालेन जस्ता युवाहरू चाहिँ यो देशको लागि खाँचो छ। बालेनजी जस्ता मान्छेहरू चाहिँ मलाई लाग्छ 10 जना मान्छे देशमा जन्मिने भयो भने, यस्ता मान्छेहरू नेतृत्व गरेर चाहिँ गर्छु भन्ने हो भने देश चाहिँ मलाई लाग्छ अरूले नेताहरूले विभिन्न देशका उदाहरण दिनुभएको छ, म दिँदिनँ। नेपाल भनेको नेपाल जस्तो छ। नेपालमा चाहिँ नेपाल एकचोटि जान्न पाए कस्तो हुन्छ, नेपालमा चाहिँ नेपाल भन्ने चाहिँ एउटा ठाडो हाम्रो चाहिँ माउन्ट एभरेस्ट भएको देश ठाडो गर्ने चाहिँ क्षमता भएको, नेतृत्व गर्न सक्ने क्षमता भएको बालेनजी हुनुहुन्छ। त्यस्ता मान्छेहरू बालेन अरू पनि बालेनहरू छ, उहाँहरूलाई चान्स दिनु भन्ने मेरो चाहिँ यो जनताहरूलाई चाहिँ अनुरोध छ। यो कानुन चाहिँ चाँडोभन्दा चाँडो चाहिँ व्यवस्था चेन्ज गरेर बालनजी जस्तो मान्छेहरू चाहिँ आउनु जन्मिनु पऱ्यो, आउनु पऱ्यो। अहिले महानगरलाई चाहिँ हराभरा स्वच्छ, अहिले तपाईँका खोला स्वच्छ भए, बाटोमा हिँड्दा तपाईँको मास्क लगाएर हिँड्नु पर्थ्यो, बाटो चाहिँ सरसफाइ भए, अब तपाईँका चाहिँ विभिन्न किसिमका सार्वजनिक जग्गाहरू चाहिँ सबै व्यक्तिले चाहिँ नेताहरूको आसपासमा चाहिँ सार्वजनिक जग्गा हडपेर खानुभएको थियो, ती जग्गाहरू संरक्षण गरेर ल्याउनु भएको छ। र यस्ता कुराहरू विविध कुराहरू उहाँले धेरै कामहरू गर्नुभएको छ। अब मैले सबै लिस्ट बनाएर ल्याइनँ, उहाँले गरेका कामहरू चाहिँ माथिल्लो नेतृत्वले गर्ने हो भने पनि देश बन्छ। त्यो हुनाले बालनजीलाई चाहिँ तपाईँ हिक्मत गर्नुहोस्। तपाईँका जनता, काठमाडौँको जनता जति छन् 40 लाख जनता तपाईँको पक्षमा, यी नेताहरूका पक्षमा 5 लाख होला, 40 लाख जनता तपाईँका पछि छन्। तपाईँ आफूले हिक्मत भएर काम गर्नुहोस्। एउटा छोरो मान्छे हो, बरु शहीद हुनु नडराउनुहोस्, काम गर्न गर्ने कुराहरूमा हिक्मत तपाईँ चाहिँ कस्नुहोस्, हामी तपाईँको पछिहरू छौँ।
दशैं तिहारलाई लक्षित गरेर विभिन्न प्रजातिको फुलहरू रोप्ने एउटा चाहिँ एउटा टार्गेट हो। त्यो टार्गेट अनुसार अब हामी चाहिँ एउटा हामी चाहिँ म चाहिँ के भने 1देखि 32 वटाको हरेक पार्कहरूमा चाहिँ घुमेर आएको हुन्छु होइन। हरेक जस्तो अहिले धेरै जस्तो अब अहिले 26 वटा होइन लगायत अब मेसाको क्वार्टर पनि लगायत भने हरेक ठाउँमा चाहिँ होइन। अब जस्तो अब म जान्छु अहिले तिनकुने पनि हरेक ठाउँमा म घुम्दैछु। घुम्दाखेरि के मैले चाहिँ के भने अब जस्तो यहाँ रानी पोखरी हाम्रो चाहिँ अब शान्ति बाटिका भनौँ न, हरेक ठाउँमा जाँदाखेरि के भने त्यो ठाउँहरूमा चाहिँ अलिकति सबैले एउटा पब्लिकले एउटा हेर्ने लायकको चाहिँ एउटा पार्क चाहिँ त्यो एउटा चाहिँ मौसमी फुलहरू चाहिँ एउटा फुल होस् होइन। अझ सके मौसमी फुलभन्दा पनि सदाबहार भनेपछि बाह्रै महिना बाह्रै काल भनेको हामीले किन्न नपर्ने फुलहरू एकचोटि लगाएपछि सधैँलाई हुने खालको त्यस्तो खालको फुलहरू चाहिँ यो पार्कमा अनि त्यसपछि सार्वजनिक ठाउँहरूमा जस्तो भनौँ न यो तिनकुने कोटेश्वरदेखि हरेक ठाउँमा त्यस्तो खालको अझ यसपालि त अब मौसमी फुल भयो, अब अन्य अरू के अब आउने आगामी सालहरूमा चाहिँ त्यो खालको एउटा फुलहरू रोप्नु पायो भने चाहिँ कमसेकम हाम्रो अलिकति खर्च पनि कम होला होइन। त्यही भएर अब यो जस्तो शङ्खद्वारमा पनि अहिले विचार के भन्छ यो अब मौसमी फुलहरू रोप्नु लागेको छ। त्यो मौसमी फुलहरू पनि अलिकति राम्रो खालकोहरू चाहिँ किनभने छिटो फुल फुल्ने अलिकति एउटै साइजको होइन, हेर्दा पनि राम्रो खालको के हुने खालको चाहिँ फल के अरे मौसमी फुलहरू चाहिँ रोप्नुपर्छ भन्ने चाहिँ हो। राम्रो काम गर्नलाई चाहिँ सबैको चाहिँ साथ पनि चाहिन्छ होइन, सबैको चाहिँ सहकार्य पनि हुनुपर्छ। अब यसमा चाहिँ भनौँ न अब काठमाडौँ महानगरपालिकाको ऊ छ, त्यसपछि मेयर साहबहरूको पनि एउटा चाहिँ उहाँहरूको पनि एउटा भिजन हुन्छ होइन। त्यो भिजनलाई पनि हामीले सार्थकता प्लस एउटा पब्लिकलाई पनि त्यो खालको एउटा वातावरण चाहिँ कमसेकम हेर्दाखेरि भित्र आउँदाखेरि अलिकति है पार्कमा भनेपछि त्यो खालको अनुभूति चाहिँ होस् भन्ने एउटा चाहनाले गर्दाखेरि हामी यसरी अब घुम्दै फिर्दै यो हेर्दै मौसमी फुलहरू पनि अब कसरी रोपिरहेको छ हेर्दै त्यसको लागि हामी अनुभवमा पनि आइरहेको। अहिले मेयर साहब आउनु भएको छ, उहाँको नेतृत्वले गर्दाखेरि चाहिँ राम्रो काम भएको चाहिँ नि एउटा राम्रो रिजल्ट एउटा पब्लिकले पनि त्यो अनुभूति गरिरहेछ। हामी पनि अहोरात्र बिहान देखिरहनु भएको छ नि, हामी पनि एउटा अहिले मर्निङ वाक जस्तो गरेर हाम्रो आफ्नो फिल्डमा हिँडिरहेको छौँ नि। हाम्रो कार्यालय भनेर 10 to 5 पनि हो, तर होइन त्यो मात्र होइन कि हामीले के सोचेर काम गरिरहेको छौँ। बिहानदेखि हामी 6 बजीदेखि हामीले श्रमिकहरूलाई पनि एउटा चाहिँ हरेक ठाउँमा चाहिँ पार्कमा चाहिँ के अरे काम खटाएर काम गरेर हिँडिरहेको छौँ। त्यसले गर्दाखेरि के भने अब नेतृत्वकर्ता होइन, उहाँको एउटा नेतृत्व राम्रो चाहिँ एउटा डिसिसन गरेको कारणले गर्दा यो रिजल्ट देखायो हो नि त।